नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु। मलाई धेरैजना यो अहिलेको हालसालै बनाएको भिडियोमा एउटा प्रश्न छ, यो दम नै हो कि होइन भनेर कसरी थाहा पाउने भनेर सोध्नुभएको छ। पहिला चाहिँ लक्षणहरू हुन्छ। लक्षणहरू कस्तो हुन्छ त भन्दा हजुरको बाबु नानीको यो सासमा विभिन्न स्वास्थ्य समस्या आउने जाने के सधैँ भइ नराख्ने, जस्तो खोकी लाग्ने अनि निको हुने, फेरि खोकी लाग्ने निको हुने, र केही चिजले चाहिँ खोकी बढाउने, कतिलाई रुगा लाग्यो भने खोकी बढ्ने, कतिले चाहिँ धुलो चिसोले बढ्ने हुन्छ नि। यी सबै कुरो, यी समस्याहरू सधैँ रहँदैनन् कि आउने जाने हुन्छन्। अनि खोकीसँगै कति बच्चाहरूलाई चाहिँ स्या स्या र घ्यार घ्यार हुने, र खोकीको बारेमा कुरा गर्दा यो खोकी खुक्का सुक्खा हुन्छ, कहिलेकाहीँ घ्यार घ्यार भएर खकार भरे जस्तो पनि लाग्न सक्छ भने कहिलेकाहीँ र्याल्ल परेको ल्यार्र परेको निस्किन्छ खकार जस्तो चिप्लो चिप्लो। खोकी चाहिँ धेरै जसो चाहिँ अझ बच्चाहरूमा चाहिँ दौड्यो खेल्यो कुद्यो भने धेरै खोक्ने, ख्याक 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 खोक्ने अनि त्यसपछि भमिट पनि गर्ने हुन्छ भने कतिले खोक्ने मात्र हुन्छ। सँगै दौड्यो खेल्यो कुद्यो हाँस्यो रोयो भने स्या स्या र खोकी हुने, यो चाहिँ लक्षणहरू हुन्। र बेला बेलामा के अस्पतालमा गइरहनु पर्ने, न्युमोनिया भयो भनिरहने, किनभने कति बच्चाहरूलाई कोखा हान्ने भइरहेको छ, एक्सरे गर्दा अलिअलि न्युमोनिया छ, न्युमोनिया हुन लाग्छ भन्ने जस्तो हुने, त्यो चाहिँ लक्षणहरू हो भने हामी जाँच गरेर हेर्दाखेरि थाहा पाउँछौँ कि घ्यार घ्यार विजिङ भन्छ कि विजिङ भनेको चाहिँ सास सिटी बजे जस्तो आवाज आउने हुन्छ। एक्सरे धेरै जसो नर्मल नै हुन्छ, कहिलेकाहीँ सानोतिनो स्टिकहरू देख्न सक्छ, तर कतिले चाहिँ यसलाई निमोनिया हुन लाग्छ भनेर चाहिँ एन्टिबायोटिक खाएर देखिन्छ, त्यो सरासर गलत कुरा नै हो है। त्यसपछिको जाँच भनेको श्वास प्रश्वासको जाँचहरू, जस्तो बच्चाको उमेर अनुसारको जाँचहरू के धेरै सानो बालबालिकाहरूमा यस्तो हामीले 2 वर्षदेखि 3 वर्षसम्मको बच्चाहरूमा चाहिँ सानो किसिमको यो टाइडल ब्रिदिङ मेजरमेन्ट भनेर गर्छौँ, तर त्यो मेजरमेन्ट चाहिँ हामी सबै बच्चालाई गर्न सक्दैनौँ, त्यो चाहिँ नयाँ जाँच हो है, त्यो आउँदै गरेको जाँच हो। त्यही भएर सानो बच्चाहरूमा चाहिँ यो पिएफटीहरू चाहिँ खासै गर्न नसकिने भए पनि हालसालै हामीले पनि गर्न सुरु गरेका छौँ। 3 वर्षसम्मको बच्चाको पनि आस्थमाको जाँचहरू टाइडल मेजरमेन्ट गरिरहेको हुन्छौँ। त्यसपछि 3 वर्षदेखि 5 वर्षसम्मको बच्चामा चाहिँ अर्को एउटा प्रकृतिको जाँच हुन्छ, त्यसलाई एफओटी भन्छ। एफओटी भनेको चाहिँ सानो आवाजहरू चाहिँ फोक्सोमा पठाएर त्यसबाट चाहिँ के आउँछ भनेर त्यसलाई अध्ययन गर्ने प्रक्रिया हो भने 5 वर्षभन्दा ठुलो बालबालिकामा दुई थरी जाँच हुन्छ। एउटा चाहिँ स्पाइरोमेट्री हुन्छ, फू गरेर त्यो जुन सासको नली कति साँगुरो छ भनेर हेर्ने, अनि दोस्रो पार्टमा चाहिँ औषधि लगाएर कतिको चाहिँ फुल्यो त, औषधिले कति ठुलो बनायो भनेर हेर्ने, दुईवटा कुरा इम्पोर्टेन्ट हो भने अर्को फेनो भन्ने जाँच पनि गर्छौँ हामी। यो सँगसँगै हामीले चाहिँ जाँच गर्ने प्रक्रियामा चाहिँ अरू बिमारी छैन नि भनेर पनि सोचिनुपर्छ कि अल्टरनेट एटियोलोजीको कुराहरू सोच्नुपर्ने हुन्छ। जस्तो अब हजुरको के हुन्छ त भन्दा अल्टरनेट बिमारीहरू छ कि भनेर जहिले पनि सोच्नुपर्ने हुन्छ। असाध्यै नराम्रो लामो समयको बिरामीमा कहिलेकाहीँ हामीले सिटी स्क्यान गरेर हेर्छौँ। सिटी स्क्यानमा कहिलेकाहीँ यस्तो मिडल लोब कोल्याप्स भन्छ नि, त्यस्तो देखिन सक्छ। कतिपय अवस्थामा यसलाई पनि निमोनिया भनेर ट्रिट गरेर म देखिरहेको हुन्छु। निमोनिया भन्दा पनि यो मिडल लोब कोल्याप्स हो। कति बच्चाहरूमा हामीले चाहिँ अब यो जुन आस्थमा भनेर उपचार गरिरहेको बच्चामा राम्रो भइरहेको छैन, बार बार बिरामी भइरहेको छ, औषधिले भेटेको छैन भने सिटी गरेपछि कहिलेकाहीँ ब्रोङ्कोस्कोपीहरू पनि गरेर दूरबिन लगाएर हेर्छौँ ताकि अरू कारणहरू छैन नि भनेर। र यस्तो जाँच बच्चाहरू जति सानो उमेरको हुन्छ नि, 2 वर्षभन्दा सानो बालबालिकामा चाहिँ एकदमै धेरै हेर्नुपर्ने हुन्छ है। भनेपछि आस्थमाको हामीले लक्षण थाहा पायौँ, हामीले जाँच गर्दा के के हुन्छ थाहा पायौँ र चाहिँ बच्चाको आस्थमाको जाँच चाहिँ श्वास प्रश्वास पिएफटी, हरेक उमेर समूहको पिएफटीको बारेमा 2 वर्षभन्दा थाहा टाइडल ब्रिदिङ मेजरमेन्ट भन्छौँ, त्यसपछि इम्पल्स असिलोमेट्री भन्छौँ र चाहिँ अर्को भनेको चाहिँ स्पाइरोमेट्री। अब यो जाँचहरू चाहिँ हामीले नेपालको कन्टेक्स्टमा सबै थरी जाँच नै अहिले गरिरहेका छौँ है। र हजुरको बालबालिकाहरूलाई चाहिँ यस्तो बेला बेलामा हुने श्वास प्रश्वासको समस्या छ भने आस्थमा हुने सम्भावना धेरै हुन्छ निमोनियाभन्दा पनि। यति मैले भन्न खोजेँ। केही प्रश्न छ भने राख्नुहोला। हस् त, नमस्ते।